समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो महाधिवेशनसम्म कोचियर पद्धतिमा पार्टीको नेतृत्व रहने स्पष्ट पार्नु भएको छ। मंगलबार भरतपुर विमानस्थलमा प्रेस चौतारी र प्रेस सेन्टर चितवनको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले सैद्धान्तिक रूपमा एक भएको पार्टीको अध्यक्ष दुवै नेता रहने बताउनु भएको हो। उहाँले बैठकको अध्यक्षतामा पनि पालैपालो गर्ने सहमति भएको बताउनु भएको छ। उहाँले वैधानिक रूपमा पार्टी दर्ता नभए पनि सोमबार रातिबाट नै पार्टी एकीकरण भइसकेको स्पष्ट पार्नु भएको हो। उहाँले अबको 5 वर्षसम्म पनि पार्टीको तर्फबाट केपी शर्मा ओली नै प्रधानमन्त्री रहने स्पष्ट पार्नु भएको छ।
अब होइन, महाधिवेशन पछि त महाधिवेशनले के गर्छ भन्नुहुन्छ, तर अहिलेलाई चाहिँ कमरेड केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री। दुईटा कार्यदलमा एउटा अन्तरिम राजनीतिक प्रतिवेदन ड्राफ्ट गर्ने, हिजो भएको 7 बुँदे सहमतिलाई आधार मानेर प्रतिवेदन तयार गर्ने भनेर कमरेड माधव नेपाल, कमरेड नारायण काजी श्रेष्ठ लगायतको चाहिँ हामीले 8 जनाको छ कि 10 जनाको छ कि हजुर, त्यो चाहिँ एउटा कार्यदल। अब अर्को कार्यदल पनि हामीले बनाएका छौँ, अन्तरिम विधान र चाहिँ तपाईँको सङ्गठनको सेट मिलाउने बारेमा सुझाव दिने भएर अर्को कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा अब कमरेड रामबहादुर थापा बादल अनि कमरेड प्रदीप गेवाली, सुभाष नेमाङ लगायतका कमरेडहरू हुनुहुन्छ। यसरी चाहिँ हामीले दुईटा कार्यदल बनाएका छौँ र हप्ता दिनभित्रमा त्यो कार्यदलको सुझाव आइसकेपछि त्यही प्रतिवेदनको आधारमा र त्यही विधानको आधारमा हामी संयुक्त बैठक बसेर पुराना केन्द्रीय समिति भङ्ग गरेर नयाँ केन्द्रीय समिति बनाउने अनि निर्वाचन आयोगमा त्यसपछि लगेर दर्ता गर्ने।
अध्यक्ष प्रचण्डले दुई कम्युनिस्ट पार्टीको एकताले सबैमा उत्साह छाएको र देश विदेशको ध्यान समेत तानेको बताउनु भएको छ। उहाँले पार्टी एकीकरण जनताको निम्ति, नेपालको निम्ति, दक्षिण एसियामा असर पर्ने तरिकाले भएको उल्लेख गर्नु भएको छ। उहाँले यो सामान्य एकीकरण नभएको समेत बताउनु भएको थियो।
हामी लिडरसिपका सबै कमरेडहरू, खास गरी पार्टी एकता संयोजन समितिका कमरेडहरूले यो परिस्थितिको धेरै कोणबाट हामीले आकलन गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, समीक्षा गऱ्यौँ र हामीले कुनै पनि मूल्यमा यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्नेतिर अगाडि बढ्यौँ र हिजो त्यसमा सफलता प्राप्त भयो। यो आम नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति त्यति मात्रै होइन, आज बिहान मात्रै मेरो केही विदेशी मित्रहरूसँग नि कुरा भयो। यसको इम्प्याक्ट चाहिँ दक्षिण एसियाभरि र विश्वभरि पनि प्रगतिशील आन्दोलन, न्यायपूर्ण आन्दोलनमा पर्नेवाला छ। त्यसको असरहरू जताकतै देखिनेछन् भनेर उहाँहरूले भन्नुभयो। म के भन्न चाहन्छु भने त्यसको असर पक्कै पनि क्षेत्रव्यापी र विश्वव्यापी पनि यसको असर हुन्छ।
अध्यक्ष प्रचण्डले आगामी दिनमा नेपाल समृद्धिको यात्रामा सफल हुने विश्वास व्यक्त गर्दैमा सबै तहका नेता, कार्यकर्ता तथा जनतालाई बधाई समेत दिनुभएको छ। एकीकरण हुँदा केही नेताहरूमा असन्तुष्टि छ नि भन्ने पत्रकारको जिज्ञासामा उहाँले पार्टी एकीकरण हुँदा कहीँ कतै असन्तुष्टि नभएको बरु खुसियाली मनाइरहेको उल्लेख गर्नुभएको हो। यस्तै अध्यक्ष प्रचण्डले 1-1.5 वर्षभित्रमै पार्टीको एकता महाधिवेशन गर्ने जानकारी दिनुभएको छ। सोमबार बेलुका सहमति हुँदा बनेको दुईवटा कार्यदलले केही साताभित्रै दिने प्रतिवेदनको आधारमा पार्टी एकीकरणको औपचारिक घोषणा र पूर्ण खाका तय हुने अध्यक्ष प्रचण्डको भनाइरहेको छ। यस्तै अध्यक्ष प्रचण्डले नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कुनै अर्थ नरहेको भन्दै आफूहरूको नेतृत्वको पार्टी मात्रै वैधानिक पार्टी रहेको स्पष्ट पार्नु भएको छ।
तर अब नेपाली जनताले बुझ्ने नेपाल कम्युनिस्ट पार्टी एउटै मात्रै हुन्छ, यही मात्रै हुन्छ। किनभने यो जनमतले चाहिँ फैसला गर्ने कुरा हो। एक दोस्रो कुरा, निर्वाचन आयोगमा राष्ट्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अरू कोही पनि छैन। अब यही मात्रै राष्ट्रिय पार्टी मात्रै होइन, झन्डै 2/3 जनमतको प्रतिनिधित्व गर्ने पार्टी एक मात्र पार्टी।
भनेको चाहिँ
त्यसले केही असर गर्दैन।
त्यसको कुनै अर्थ छैन त्यसको।
अध्यक्ष, अघि सोधिएको थियो, यो औपचारिक घोषणा कहिले हुन्छ?
मैले अघि नै भनिसकेँ हैन, हाम्रो कार्यदलको रिपोर्ट आइसकेपछि केन्द्रीय समितिको संयुक्त बैठक बसेर पुरानो केन्द्रीय कमिटी भङ्ग गरेपछि दर्ता
फागुन महिनाभित्रै हुन्छ तपाईँको यो चाहिँ अलिकति औपचारिक घोषणा?
अब सम्भवतः कार्यदलको रिपोर्ट आउन, त्यसमाथि छलफल, पार्टीगत संयोजन समितिमा छलफल गर्न, अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सभामुख उपसभामुखको निर्वाचन र हाम्रो पार्टी एकतालाई औपचारिक रूप गर्ने उस्तै उस्तै समय हुन्छ भन्ने मलाई लाग्छ।
एकैचोटि हुन्छ सबै
मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गृह जिल्ला भरतपुरमा आएसँगै त्यति बेला नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला काठमाडौँ फर्किन विमानस्थलमा पुग्नु भएको थियो। यस्तैमा यी दुई नेताबीच विमानस्थलमा जम्काए भेट भएको थियो। भेटमा कोइरालाले एमालेसँग पार्टी एकता गर्ने सहमति गरेकोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बधाई दिनुभएको छ। आकस्मिक भेटमा महामन्त्री कोइरालाले अध्यक्ष प्रचण्डलाई पार्टी एकताका लागि बधाई दिनुभएको हो। अमर मावि भरतपुर 22 पट्यानीको वार्षिक उत्सव तथा विद्यालय भवनको उद्घाटनका लागि गृह जिल्ला आउनुभएका प्रचण्डसँग पार्टीको कार्यक्रम सकेर फर्कँदै गर्नुभएका महामन्त्री कोइरालाबीच भरतपुर विमानस्थलमा भेट भएको थियो। भेटमा अन्य विषयमा कुराकानी नभए पनि पार्टी एकताका लागि महामन्त्री कोइरालाले प्रचण्डलाई बधाई दिनुभएको हो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर कोइरालाले भरतपुर विमानस्थलमा भएको पत्रकार भेटघाट कार्यक्रममा संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोजिने बताउनु भएको छ। मंगलबार भरतपुरमा पत्रकारहरूसँग कुरा गर्दै कोइरालाले पार्टीको नेतृत्व गर्न देउवा असफल भइसकेकाले संसदीय दलमा विकल्प खोजिने बताउनु भएको हो। उहाँले सर्वसम्मत भएमा आफू पनि संसदीय दलको नेता हुन तयार रहेको बताउनु भएको छ। कोइरालाले सभापति देउवा र प्रकाश मानसिंहको कुरा चलेको छ, सर्वसम्मत भए आफू पनि संसदीय दलको नेता बन्न तयार रहेको बताउनु भएको हो। त्यस्तै उहाँले पार्टी सभापतिको विकल्प खोजिने समेत बताउनु भएको छ। महामन्त्री कोइरालाले महासमिति र केन्द्रीय समितिको बैठक आह्वान गरेर पार्टी सुदृढीकरणको अभियानमा लाग्ने बताउनु भएको हो। एमाले माओवादीको एकताले नेपाली कांग्रेसलाई चुनौती थपेको उहाँको भनाइरहेको छ। कोइरालाले दुई कम्युनिस्टको एकीकरणले प्रतिस्पर्धामा कठिन हुने कांग्रेस सुदृढीकरण बनाउनु पर्ने, कांग्रेस विपक्षमा बस्दा संगठित हुने सम्भावना बन्ने बताउनु भएको छ। यो एकताले कांग्रेसलाई ठिक बनाउनु होस् भन्ने सन्देश दिएको कोइरालाले उल्लेख गर्नुभएको छ। उहाँले कांग्रेस पनि विचार मिल्ने दल र नेताहरूसँग एकीकरण गर्दै जाने दावी गर्नुभएको छ।
होइन, त्यो त हामीले पनि जस्तो कि चुनाव ताका नै हामीले सहमतिहरू गराएका छौँ। अब जस्तो कि मोरङ जिल्लाको राप्रपाका धेरै व्यक्तिहरू आउन चाहन्छन् पार्टीमा, त्यसलाई पनि हामीले सहज स्वीकार्नुपर्छ र ल्याउनु पनि पर्छ, किनभने पार्टीलाई त अब झन् बलियो पार्नु पर्यो। तसर्थ हाम्रो पनि त्यतातिर ध्यान गएको छ र यसलाई सिरियसली हामीले टेकअप। अब प्रकाश मान सिंहज्यूले त भनिसक्नु भएको छ म लड्छु भनेर, भनेपछि विकल्प खोजेकै
महामन्त्रीको भूमिका चाहिँ के हुन्छ?
महामन्त्रीको भूमिका मैले भनिहालेँ तपाईँहरूलाई।
विकल्प खोज्नेमा हुन्छ कि होइन, अब पार्टी सभापतिले दिउँ भन्ने हुन्छ?
होइन, अब त्यस्तो त होइन, विकल्प त खोजिन्छ, किन खोजिँदैन।
नारायणगढको लायन्स चोकमा शुभलक्ष्मी फेन्सी कलेक्सन सञ्चालनमा आएको छ। सो फेन्सीको मंगलबार उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष शाहलाल प्रधानले उद्घाटन गर्नुभएको हो। करिब 40 लाख रुपियाँको लागतमा सञ्चालन गरिएको फेन्सीमा महिला, पुरुष तथा बच्चाका लागि चाहिने सबै प्रकारका कपडाहरू उपलब्ध हुने सञ्चालक रेमाकान्त भट्टराईले बताउनु भएको छ। वैदेशिक रोजगारको सिलसिलामा 12 वर्ष कोरिया बसेपछि नेपालमा नै केही गर्दै अन्य व्यक्तिलाई समेत रोजगार दिने उद्देश्य लिएर नेपाल फर्किनुभएका भट्टराईले फेन्सी पसल खोल्नु भएको हो। हाल खुद्रा रूपमा मात्रै सामान बिक्री गर्ने भए पनि केही समय पछाडि पसल विस्तार गर्दै होलसेल समेत राख्ने योजना रहेको भट्टराईले बताउनु भएको छ। कोरियामा जस्तो मेहनत नेपालमा गर्न सक्ने हो भने मुलुकको आर्थिक विकास उच्च हुने उल्लेख गर्दै भट्टराईले यहाँ मेहनत गर्ने वातावरण नै नभएको गुनासो गर्नुभएको छ। सन्तुलित बजार मूल्यमा सामानहरू बिक्री वितरण गर्ने उल्लेख गर्दै भट्टराईले उद्घाटनको एक हप्तासम्म विशेष छुटको व्यवस्था गरिएको बताउनु भएको छ।
नेता विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मंगलबार आह्वान गरेको नेपाल बन्दको प्रभाव चितवनमा सामान्य मात्र परेको छ। जिल्लामा लोकल सामान्य मात्रामा सवारी साधनहरू पनि सञ्चालनमा रहेका थिए। आफ्नो कार्यकर्ता पक्राउ गरेको विरोधमा विप्लव नेतृत्वले पार्टीले मंगलबार नेपाल बन्दको आह्वान गरेको हो। प्रहरीले अनुसन्धानका लागि भन्दै पूर्वी नेपाल पुगेको दुई नेतालाई पक्राउ गरेको थियो। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।